चाहिँ कहिलेसम्म यो छिटो होला?
अब यो च्याम्पियन र मेरो च्याम्पियनसँगै आउँछ। गाउँघरमा हेर्ने हो भने तपाईँको बच्चा पाउने दिनसम्म पनि, इभन सिटीमा पनि हेर्नुहोस् न, ब्याङ्कर्स लेडीहरूलाई हेर्नुहोस् तपाईँ, होइन, प्रोफेसनली काम गर्नेहरूलाई हेर्नुहोस्, लास्ट मोमेन्टसम्म पनि गरिरहनुहुन्छ। अब डक्टर्सहरूले अफकोर्स मलाई पनि अब चाहिँ रेस्ट गर्ने बेला भयो, अब यो नेक्स्ट 10-15 डेज चाहिँ एकदमै रेस्ट गर्ने बेला भयो भनेर भन्नुभएकोले पनि मैले फिनालेको लागि कमिटमेन्ट दिएको छैन। अब सक्दो त I will try to come, तर अब लुक्स लाइक म मिल्दैन होला, तर हेरौँ। रिस्क भन्दा नि कमिटमेन्ट हो होइन, पहिला दिइसकेको कमिटमेन्ट हो। अब र अर्को कुरा रिस्क मान्दिनँ म, मलाई त मेरो बेबीले झन् मलाई सुरक्षा दिइरहेको छ जस्तो लाग्छ। खै
दिएको छ होइन। फ्युचरको बच्चा चाहिँ अब के बोइज हो कि गर्ल्स हो कि के हो भन्ने होइन, तपाईँहरूको चाहिँ के छ, चेक गराएको छ कि?
किप गेसिङ। मेकअपको कुरा, जुन लुगाको कुरा छ, मेरो लागि अहिले फेसन भनेको कम्फर्ट भएको छ कि। सो जे कुरा मलाई कम्फर्टेबल लाग्छ त्यही, जे अटाउँछ त्यही लाएर आउँछु म।
सलिम दाई, सलिम दाई, साउन्ड ठिक छ?
ठिक छ।
साउन्ड ठिक छ?
ल फाइनली हाम्रो मम्मीलाई स्वागत गर्न चाहन्छौँ।
Thank you, धन्यवाद।
एकदम छिटो छिटो तरिकाले चाहिँ
आमा हटेर अनि गर्नु परेन।
ओइ हात शालिग्राम।
हामी चाँडै नै तपाईँको सुखद खबरको सुन्ने प्रतीक्षामा चाहिँ कहिलेसम्म यो छिटो होला?
एकदम छिटै। अब यो च्याम्पियन र मेरो च्याम्पियनसँगै आउँछ।
भनेपछि अबको एक हप्तामा च्याम्पियन, 2 हप्ता पक्कै पनि।
2 हप्ता छ च्याम्पियन, हजुर, 2 हप्तादेखि 3 हप्ताको बिचमा अब डक्टरले डेट दिनुभएको अनुसार चाहिँ।
यो अन्तिमको पिरियड चाहिँ कस्तो हुँदो रहेछ, कस्तो महसुस गरिराख्नु भएको छ आजभोलिको यो पिरियडमा हजुरले?
अब प्रेग्नेन्सी भनेपछि मान्छेले एकदमै मलाई चाहिँ एकदम रेस्ट गर्नुपर्छ यस्तो उस्तो भन्नुहुन्थ्यो, तर मलाई चाहिँ कामले झन् धेरै एनर्जी दिए जस्तो लाग्छ। हुन्छ नि, हरेक बुधबार सुट गर्न आउँदा झन् एनर्जाइज भएको जस्तो, झन् कन्फिडेन्ट भएको जस्तो, कतै दुखिरहेछ भने पनि बिर्सिया जस्तो भइरहेछ। सो त्यो कारणले गर्दाखेरि मेरो लागि एकदमै प्लेजेन्ट जर्नी भयो लास्ट 9 मन्थ्स। कमेडी च्याम्पियन सुरु भएको ठ्याक्क 9 महिना भयो, डिसेम्बरदेखि अहिले सेप्टेम्बरसम्म। सो मलाई त एकदमै टचवुड अहिलेसम्म एकदमै स्मुथ।
जस्तो नि एकदम हाई रिस्क किन खेल्नुभयो तपाईँले? थर्ड ट्राइमेस्टरको टाइम चलिरहेछ होइन, अनि यस्तो माहौल छ, तपाईँले त भ्याक्सिन पनि लाउन पाउनु भएन होइन, किन यस्तो धेरै रिस्क?
रिस्क भन्दा नि कमिटमेन्ट हो होइन, पहिला दिइसकेको कमिटमेन्ट हो। अब र अर्को कुरा रिस्क मान्दिनँ म, मलाई त मेरो बेबीले झन् मलाई सुरक्षा दिइरहेको छ जस्तो लाग्छ। खै किनकि त्यो एनर्जी जुन छ नि आइरहेको, त्यो कारणले गर्दाखेरि। अर्को कुरा हाई रिस्क भन्न मिल्दैन। गाउँघरमा हेर्ने हो भने तपाईँको बच्चा पाउने दिनसम्म पनि, इभन सिटीमा पनि हेर्नुहोस् न, ब्याङ्कर्स लेडीहरूलाई हेर्नुहोस् तपाईँ, होइन, प्रोफेसनली काम गर्नेहरूलाई हेर्नुहोस्, लास्ट मोमेन्टसम्म पनि गरिरहनुहुन्छ। अब डक्टर्सहरूले अफकोर्स मलाई पनि अब चाहिँ रेस्ट गर्ने बेला भयो, अब यो नेक्स्ट 10-15 डेज चाहिँ एकदमै रेस्ट गर्ने बेला भयो भनेर भन्नुभएकोले पनि मैले फिनालेको लागि कमिटमेन्ट दिएको छैन। अब सक्दो त I will try to come, तर अब लुक्स लाइक म मिल्दैन होला, तर हेरौँ।
गएको 2 हप्ता अगाडि तपाईँ रेस्ट गर्छु भनेर बस्नुभएको थियो होइन, फेरि तपाईँ आउनुभयो कमेडी च्याम्पियनमा।
म रेस्ट गर्छु भनेर बसेको छैन, त्यो न्युजहरूमा कहाँबाट आयो मलाई थाहा छैन।
अब कमेडी च्याम्पियनको कुरा गर्नुपर्दा चाहिँ होइन, अब विदेशबाट अब चाँडै पाउँदैछ, के भन्नुहुन्छ अलिकति यो टाइममा चाहिँ? किनभने हाइप पनि अब यो हप्तादेखि चाहिँ एकदम धेरै बढ्यो, ट्रेन्डिङ पनि आयो, के कारणले होला त्यो पनि एकदम धेरै।
सबै तपाईँहरूलाई थाहा छँदैछ के कारणले आयो भनेर, मैले यहाँ भनिरहनै पर्दैन। तर अब हाम्रो लागि त तिनजना जो तिनजना टप 3मा परिसक्नु भएको छ उहाँहरू नै च्याम्पियन्स हो। उहाँहरूमध्ये जसले जिते पनि हामी सबैजना एकदमै खुसी हुनेछौँ है, हाम्रो लागि एउटा उत्साह हुनेछ, उत्सव हुनेछ उहाँहरू जित्नुभयो भने। सो
र आज रेड साडी फ्लन्ट गर्नुभएको छ होइन, मेकअप पनि गर्नुभएको छ। यो पिरियडमा मेकअप अनि सबै यो रेडी हुनलाई, क्यामेरा अगाडि फेस गर्नलाई हुन्छ नि, यो सबै तयारी गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ हुन्छ नि भित्रबाट चाहिँ?
गाह्रो हुँदैन। अब यो चाहिँ किनभने तिज आउँदैछ, सो सम्पूर्ण हाम्रो हिन्दू नारीको एकदमै ठुलो फेस्टिभल हो होइन, मेरो दोस्रो तिज हो यो बिहा गरेपछि। सो त्यो कारणले गर्दाखेरि पनि टेलिभिजनमा पनि यसको एउटा मेसेज पनि दिउँ, सम्पूर्ण महिलाहरूलाई चाहिँ यो हरितालिका तिजको धेरै धेरै शुभकामना मेरो तर्फबाट दिन चाहन्छु यही प्लेटफर्मबाट। र अब मेकअपको कुरा, जुन लुगाको कुरा छ, मेरो लागि अहिले फेसन भनेको कम्फर्ट भएको छ कि। सो जे कुरा मलाई कम्फर्टेबल लाग्छ त्यही, जे अटाउँछ त्यही लाएर आउँछु म। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन। फेरि सुटिङ भनेको एउटा यस्तो चिज हो मेरो लागि कि जति नै गाह्रो भइरहेछ, गल्याएको छ जिउ भने पनि सुटिङ भन्ने बित्तिकै एक किसिमको ऊर्जा आउँछ। सो त्यो कारणले गर्दा म इन्जोय गरिरहेको छु।
जस्तो नि एक किसिमले ट्रेन्ड पनि चलेको छ, तर गभर्मेन्टबाट चाहिँ त्यसलाई इलिगल भनिएको छ होइन। फ्युचरको बच्चा चाहिँ अब के बोइज हो कि गर्ल्स हो कि के हो भन्ने होइन, तपाईँहरूको चाहिँ के छ, चेक गराएको छ कि?
Keep guessing. Keep guessing.
तर तपाईँहरूले त हेर्नु भएको छ होला।
त्यो चाहिँ म जुन दिन मेरो सन्तान आउँछ त्यो दिन एकदमै मेरो सोसियल मिडिया साइट्सबाट यहाँहरूलाई जानकारी दिन्छु।
नाम चाहिँ के राख्नु भएको छ त?
नाम पनि म त्यही दिन जानकारी दिन्छु।
अहिले केही दिपेशजी र तपाईँ बिच केही तयारी भएको छैन?
एकदम भइसक्यो, म त्यही दिन तयारी, म त्यही दिन तपाईँहरूलाई भन्नेछु।
र दिपाजीलाई पनि म बोलाउन चाहन्छु यहाँ, दिपाजी र दिपक सरलाई।
म चाहिँ एकदमै जान चाहेँ है, because म अलिक tired पनि।
Thank you so much,
Thank you so
Thank you so much.
thank you, thank you so much.
much, thank you सबैलाई धेरै धेरै।
हुन नसक्ने भन्ने कुरै छैन, हुन नचाहने भन्ने कुरै छैन होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा अर्को राम्रो कुरा चाहिँ के लागेको छ भने पुस्ताहरू दुरुस्त आएका छन् क्या, तर त्यस्ता दुरुस्तहरूलाई हामीले हाम्रो चलचित्रमा खेलाउन पाउनु पनि हाम्रो लागि पनि प्लस पोइन्ट हो। त्यस कारणले गर्दा एउटा कन्टेस्टेन्ट भन्दा पनि धेरै सबैजनालाई चाहिँ म समेट्न पाऊँ, त्यस्ता खालको विषयवस्तु चाहिँ दिपकजीले लेखिदिनु भयो हुन्थ्यो भन्ने मलाई त्यो पनि एउटा इच्छा छ।
जसरी गुरुहरूका गुरु महागुरु नै विवादमा पर्नुभयो होइन, समय सँगसँगै हिँड्न नसकेको भन्ने आरोप उहाँलाई पनि लाग्यो होइन। यस विषयमा तपाईँको जहिले पनि समीक्षा मिठो आउँछ क्या, तपाईँले समीक्षा गरिदिनुहोस् न सन्तोष पन्त सरको अघिल्लो हप्ताको स्टेटमेन्टलाई लिएर र आज तपाईँले के देख्नुभयो?
एउटा जजको भूमिका सदैव चुनौतीपूर्ण हुने गर्छ, चाहे त्यो साँच्चैकै न्यायालयको जज होस् अथवा चाहे यस्ता रियालिटी सोका जज होस्। जजको भनाइ, जजको सोचाइ, उसको शब्द भनेको इन्टायर आयोजकको सम्पूर्ण पब्लिकलाई प्रतिनिधित्व गर्दैन। प्रतिनिधित्व गर्ने भए त जजले एउटा राम्रो भनिरहेको हुन्छ, अर्कोले जितिरहेको हुन्छ। त्यो उहाँको एउटा व्यक्तिगत धारणा हो। त्यसलाई चाहिँ एकदमै हामीसँग स्पोर्ट्सम्यानसिपको अभाव भन्ने चाहिँ खड्किन्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने सन्तोष पन्त दाई मेरो त पेसाको हिसाबले बुवा हुनुहुन्छ, म उहाँमाथि त केही भन्नै सक्दिनँ। सन्तोष दाई, हरिदाई, मोहन दाईको बारेमा मैले केही टिप्पणी गर्नै मिल्दैन। जस्तो मेरो बुवाले भन्दा मैले अहिले दुई चारवटा शब्द बढी जानेको छु, मेरो बुवालाई भन्दा मलाई अलिकति बढी थाहा छ होला, तर म बुवाभन्दा महान होइन। त्यो होला मैले बढी जानेको छु, तर त्यो त्यस कारणले गर्दा बुवालाई पनि सम्मान गरौँ र बुवाले पनि छोराछोरी अब त काम नलाग्ने होस् नभनौँ, बुवाले पनि अलि सकेसम्म त्यो छोराको जेनेरेसन आइसकेको छ, यस्तो तेजिलो जेनेरेसन आइसकेको छ कि त्यो हाम्रो कल्पनाभन्दा पनि बाहिर छ, होइन? त्यसको पनि सम्मान गरौँ, तर यसलाई कन्ट्रोभर्सीमा नतानौँ र डिसरेस्पेक्ट नजन्मियोस् यो कुराबाट,
समग्र हास्य व्यङ्ग्य क्षेत्रकै एक किसिमले अपमान पनि भयो भन्ने किसिमको आइरहेछ नि कमेन्ट।
त्यो नगरौँ।
दिपाजी तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो बिल्कुलै मलाई लाग्छ त्यस्तो कुरा ल्याउनुमा हाम्रो आफ्नै दोष हो जस्तो लाग्छ मलाई। किनभने अब कसरी त्यसलाई तन्काइन्छ भन्ने कुरा पनि आउँछ। त्यस कारणले गर्दा यो जजलाई गाली गर्ने, कन्टेस्टेन्टलाई गाली गर्ने भन्ने कुरा चाहिँ यो एउटा कार्यक्रमको एउटा ऊ पनि हुनसक्छ, स्वरूप पनि हुनसक्छ। त्यस कारणले गर्दा कोही मान्छे पनि कहिल्यै मान्छे नराम्रो हुँदैन क्या, व्यक्ति कहिले पनि नराम्रो हुँदैन, समय नराम्रो हो। त्यस कारणले गर्दा समयमा त्यस्तो कुराहरू कस्ता खालका कुराहरू प्रयोग गरिए भन्ने कुरा चाहिँ मायना राख्छ। त्यस कारणले गर्दाखेरि चाहिँ
एउटा शब्द मानिस हो, मानिसबाट कहिले पनि मानिस कहिले पूर्ण हुँदैन, मानिस भगवान होइन।
त्यही
मानिसबाट बेला बेलामा उसका अभिव्यक्तिहरू विवादमा आउने गर्छन्, त्यो अस्वाभाविक पनि भन्न मिल्दैन त्यसलाई। कहिलेकाहीँ म चाख्छु मुढो, बन्चरो चाख्छ घुँडो भने जस्तो हुन जान्छ कहिलेकाहीँ। त्यसलाई चाहिँ एकदमै एक्जेजरेट गरेर त्यसलाई तन्काएर अनि हामी डिसरेस्पेक्ट देखाएर अपशब्दहरू प्रयोग गर्नु भनेको त्यो चाहिँ त्यति राम्रो लाग्दैन। जसले मिस्टेक गर्छ त्यो मान्छे हो र म भन्छु एकदमै धेरै मिस्टेकहरू गर्नुहोस् र तर त्यसबाट सिक्नु चाहिँ सिक्नुहोस्, त्यो हरेक गल्तीबाट सिक्ने चाहिँ सिक्नुपर्छ।
अब जस्तो रिभ्यूको कुरा गरौँ न, भरत मणि र विक्कीकै चर्चा छ मार्केटमा एकदम अत्यन्त होइन। तपाईँले भरत मणिजीको समीक्षा गरिदिनुहोस् यो समग्र पर्फर्मेन्सको, व्यक्तित्वको, र तपाईँले विक्कीजीको गरिदिनु पर्ने हुन्छ, किनभने तपाईँ क्रिटिकल पनि हो होइन, समीक्षक राम्रो पनि हो, भन्नुपर्ने हुन्छ।
होइन, भरत मणि वास्तवमा भन्यो भने मैले भरत मणि भाइ कमेडी च्याम्पियनकै मणि हुन्। यो अर्थमा भनिराख्दाखेरि विकी पनि मणि होइन भन्न खोजेको पनि होइन, राम्रो गरिरहनु भएको छ, आज राम्रो गरेर नै उहाँहरू टप 3मा पुग्नु भएको छ। त्यस कारणले गर्दा मैले मूल्याङ्कन गर्ने होइन कि आज दर्शकले मूल्याङ्कन गर्नुभएको छ, जजले मूल्याङ्कन गर्नुभएको छ, भोटले मूल्याङ्कन गर्नुभएको छ। भनेपछि मैले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ तिनैजना प्रतिस्पर्धी नै विनर हो कमेडी च्याम्पियनको।
व्यक्तित्वको चर्चा भनेको मैले खासमा चाहिँ
व्यक्तित्व त मैले त्यसरी भास्ट रूपले उहाँहरूलाई भित्रबाट चिनेको छुइनँ, तर मलाई भरत मणिको सवालमा कुरा गर्नु पर्दाखेरि चाहिँ भरत मणि गाई जात्राको बेलामा पछाडि पछाडि एउटा पेपर, सानो पेपर बोकेर डायलग याद गर्दै सक्छु कि सक्दिनँ भनेर उत्रेको भाइ हो। त्यो भाइले आज यसरी कमेडी च्याम्पियनको स्टेजमा एउटा हल्लाउने काम गरेको छ भनेपछि उसको यो अविरल यात्रालाई चाहिँ हामीले सलाम गर्नुपर्छ।
विक्की सरको
अब विकी र भरतमणि र अर्को भाइ सबैको म त के भन्छु भने सन्तोष भाइ लगायत सबै जो जो छ सब अल are special,
सन्तोष भाइ,
तर अब यति भन्दाखेरि अब अहिले तिनजना हुनुहुन्छ, तिनजनामध्ये मलाई विकीको भाग परेको छ बोल्नेमा। म के कारणले चाहिँ खुसी छु भने हाम्रो देश नेपाल, हामी नेपालमा बस्ने मात्रै नेपाली भन्छौँ, त्यो होइन। हामी जत्तिकै हाम्रो जति जनसङ्ख्या नै नेपालभन्दा बाहिर बस्नुहुन्छ होइन, त्यो बाहिर बसेको प्रतिभाले नेपाली स्टेजमा यो प्रकारको हल्ला ल्याउनु भनेको त्यसले कन्ट्रोभर्सी मात्रै ल्याएको छैन, प्रेम पनि ल्याएको छ, त्यसले हामीलाई जोडेको पनि छ। म यस कुरामा खुसी छु। अनि विकीको पर्सनली कुरा गर्दाखेरि चाहिँ उसले प्रयोग गरेको छ र मलाई के लाग्छ भने जो मान्छेले डिफ्रेन्ट गर्छ, यो जमाना डिफ्रेन्ट हो, फरक हो, रेगुलर सबले गर्न सक्छ, डिफ्रेन्ट गर्नलाई चुनौती उठाउनलाई केही मान्छेले मात्रै सक्छ। अब म चाहिँ एउटा कुरामा चाहिँ जस्तो अस्तिको पर्फर्मेन्सकै कुरा गरौँ, विकी सबभन्दा बढी हाइलाइट त्यहीबाट भयो, सायद अझै एक दुई हप्ता चर्चामा आउँछ। विकीको पर्फर्मेन्स खालि एउटा के हो भने सनाई भन्ने बाजा असाध्यै राम्रो बाजा हो, त्यो मलामी जाँदाखेरि बज्दैन, त्यो बिहामा बज्छ। खालि त्यो प्लेसमेन्ट मात्र त्यो बाजाको सही हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ। नत्र पनि उसको पर्फर्मेन्स एउटा डिफ्रेन्ट पर्फर्मेन्स थियो, उसले रिस्क उठाइरहेछ, त्यो पनि त्यो लेभलमा आएर, जबकि मलाई म भए पनि आर्ट गर्दिनँ थिएँ, उसले त्यो आर्ट गरेको थियो, उसको आर्टको लागि सलाम गर्नुपर्छ अनि हामीले उसलाई इन्करेज गर्नुपर्छ, त्यो प्रतियोगीलाई पनि इन्करेज गर्नुपर्छ र साथसाथै फेरि भन्छु जजलाई पनि डिस्करेज गर्न पाइँदैन होइन। यो दुइटै चिजको ब्यालेन्स हुनुपर्छ। Vicky is doing very good र ऊ अब जित्न एउटाले जित्छ, फर्स्ट बोय एउटा हुन्छ, तर कहिलेकाहीँ फर्स्ट बोय भन्दा पनि सेकेन्ड बोय गजब हुनसक्छ। अब यहाँनिर मैले के देखिरहेको छु भने भरतमणि मास टु क्लास छ होइन, ए पारसको गरेर जसको क्यारिकेचरमा मास्टर छ, उसलाई चाहिँ बच्चादेखि बुढासँग मन पराउनु। अब हाम्रो विकी अलिक क्लास छ होइन, तर त्यो दुवैजना अब सन्तोष भाइ पनि बिचरा यसो अघि आज हेरेको एकदम आफ्नो दुखेसो आफ्नै पीडा, त्यो गाडी पायो भने के गर्ने, गाडी रोकेर उहाँ 7 घन्टा हिँड्नु।